कहाँ बस्या छन् लुकी, कहाँ बस्या छन् लुकी, जनता लुटी खान्या नेता। बम्बईमा नपुगी, बम्बईमा नपुगी, बीच बाटोमै अस्ताइ गए। बम्बईमा नपुगी, बम्बईमा नपुगी, बीच बाटोमै अस्ताइ गए। नेताको ध्यान कहाँ छ, नेताको ध्यान कहाँ छ, गरिब जनता कति मर्या। एकै घरका पाँच, एकै घरका पाँच, दैव लीला क्या लागि ओइ। एकै घरका पाँच, एकै घरका पाँच, दैव दशा क्या लागि होइ। पापी मैना मागी, पापी मैना मागी, यो साल नआउनु रहेछ। कोही करेन्ट लागि, कोही करेन्ट लागि, कोही मर्या ट्रेनीमा जली।
आहा, यो आवाज तपाईलाई कस्तो लाग्यो? उदाउँदै गरेकी नवप्रतिभा, लुकेको प्रतिभा बिस्ना साईले भारतको जलगाउँ ट्रेन दुर्घटना सम्बन्धी यस्तो गीत गाउनुभएको छ। तपाईले सुन्नुभयो, कस्तो लाग्यो? कृपया जस्ताको तस्तै कमेन्टमा आफ्नो विचार लेख्नुहोला। तपाईहरूको कमेन्टको आधारमा उहाँसँग प्रत्यक्ष रूपमा हामी अन्तर्वार्ता गर्नेछौँ। गत बुधबार भारतको लखनऊदेखि मुम्बई जाँदै गरेको पुष्पक एक्सप्रेस महाराष्ट्रको जलगाउँ परान्डा स्टेसन पुगेपछि कसैले ट्रेनभित्र आगो लागेको गलत अफवाह फैलाएपछि ज्यान जोगाउनको लागि हाम फाल्दै गर्दा यात्रीहरूले अर्को कर्नाटक एक्सप्रेसले किचेर 13 जनाको मृत्यु भएको थियो। कसैले इमर्जेन्सी चेन खिचेपछि ट्रेन अचानक रोकिन खोज्दा धुवा जस्तो निस्किँदा कसैले ट्रेनभित्रै आगो लाग्यो भनेर गलत अफवाह फैलाउँदा हताहत भएर यात्रीहरूले ज्यान जोगाउन हाम फालेका थिए। थाहा भएन उताबाट कर्नाटक एक्सप्रेस आउँदैछ भनेर। कर्नाटक एक्सप्रेसले किचेर घटनास्थलमा 8 जनाको मृत्यु भएको थियो भने थप 5 जना घाइतेहरूको निधन भएको थियो र जसमध्ये 7 जना, टोटल 7 जना नेपालीको निधन भएको छ र 6 जना इन्डियनको निधन भएको छ, 13 जनाको मृत्यु भएको छ र 4 जना मृतकको शवलाई भारतमै दाह संस्कार गरिएको छ, जसमा पञ्चदेउल विनायक नगरपालिका कालिका स्थानका 3 शवलाई महाराष्ट्र पुनामा दाह संस्कार गरिएको छ भने त्यसै गरी चाल्सा घर भएकी एक मृतकको मुम्बईको भिवन्डीमा दाह संस्कार गरिएको छ। 2वटा शव नेपाल पठाइएको छ एम्बुलेन्समा भने एकजना राधेश्याम भाइको आफन्त नआएका कारण उनको शव भने जलगाउँ अस्पतालमै राखिएको छ। उहाँका आफन्त आएपछि नेपाल पठाइनेछ र उक्त घटना सम्बन्धी विशेष शब्द लेख्दै बिस्ना साईले यो मन छुने गीत गाउनुभएको छ। बिस्ना साईको यो आवाज कस्तो लाग्यो? कृपया तपाईँ आफ्नो विचार, आफ्नो भनाइ कमेन्टमा लेख्नुहोला र धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। नवप्रतिभाको हौसलाको लागि धेरैभन्दा धेरै सेयर गरिदिनुहोला।